कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म। अबको करिब करिब 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि उपस्थित भइसकेका छौं। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा हामीलाई तपाईले पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौँ। त्यो लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। किन हिँड्छौ माया नदेखे झैँ गरेर, फुल झैँ बासना छरेर, यस्तै यस्तै कुराकानी हुँदैछ। यो रोइला भाका निकै मिठो रोइला भाका रहेको छ। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ किन हिँड्छौ माया नदेखे झैँ गरेर, फुल झैँ बासना छरेर।
तिमीलाई भएको होला मेरै छेउमा आऊ जस्तो, मलाई देख्न पाऊ जस्तो, यस्तै यस्तै कुराकानी हुँदै थियो रोइला भाकामा। निकै मिठो रोइला भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई तपाईँले इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। हामी कार्यक्रम लोक मझेरीमा तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। दीक्षान्त थापा विराटनगरबाट लेख्नुहुन्छ, मलाई सधैँ मनमा सजाऊ है भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरा घर परिवार, मलाई दीक्षान्त थापा भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु ल भन्नुभएको छ। धन्यवाद छ दीक्षान्तजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, कपिल छेत्री लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरा साथीहरू रमेश, गणेश, राजु, सपना, सुनिता र मलाई चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ कपिलजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तपाईँको कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ शक्ति चन्द, टिका पुन र शोभा गुरुङको। लय तथा शब्द रहेको छ किरण बाबु पुनको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ मलाई सधैँ मनमा सजाऊ है।
बरु अर्थ होला विष पिउनुको, तिमी बिना सार छैन जिउनुको, मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है, होला विष पिउनुको, तिमी बिना सार छैन जिउनुको, मलाई सधैँ मनमा सजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है, एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है।
रहेछ संसार मायामै अडेको, मलाई सधैँ मनमा सजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। हुन्छ मन डढेको रहेछ संसार मायामै अडेको, मलाई सधैँ मनमा सजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है। एक्लै जिउन सक्दिन सानोमा, एकछिन पनि कतै नजाऊ है।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ अनि तपाईले नै पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौँ। हामी कार्यक्रम लोक मझेरीमा तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने पनि तपाईले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2, आदर्श टोल टाँडी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने radiojitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiojitwanमा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौँ। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा तपाईका कुनै सन्देशहरू छन् भने पनि तपाईले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ।
जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने फेरि पनि तपाईँले नै यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने फेरि पनि ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। भावना खतिवडा नवलपरासीबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरा साथीहरू, घर परिवार र मलाई भावना खतिवडा भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवन सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ भावनाजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, शैलेश मगर धादिङबाट लेख्नुहुन्छ, मलाई फरक भयो उनी र म हिँड्ने बाटो भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरा साथीहरू मलाई शैलेश मगर भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ शैलेशजीलाई पनि यो सन्देशको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। फरक भयो उनी र म हिँड्ने बाटो अहिले, कहाँ कहाँ लगी छोडिस ए दैव मेरो कोमल मुटुको आदि पाटो तैले। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ मुस्कान छेत्री र देवी घरतीको। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ फरक भयो उनी र म हिँड्ने बाटो अहिले।
आधा जीवन मायालाई चन्दा भो बाँकी आधा पागल छु भन्दा भो फरक भयो उनी र म हिँड्ने बाटो अहिले। कहाँ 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 लागि छोडिस् दैव मेरो कोमल मुटुको आधी बाटो तैँले। मायालाई चन्दा भो बाँकी आधा पागल छु भन्दा भो फरक भयो उनी र म हिँड्ने बाटो अहिले। कहाँ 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 लागि छोडिस् दैव मेरो कोमल मुटुको आधी बाटो तैँले। कहाँ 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 लागि छोडिस् दैव मेरो कोमल मुटुको आधी बाटो तैँले।
यो मुटु रेटेर किन गइनौ दिलको नाम
यो मुटु रेटेर किन गयो दिलको नाम मेटेर, फरक भयो उनी र म हिँड्ने बाटो अहिले, कहाँ कहाँ लगी छोडिस ए दैव, मेरो कोमल मुटुको आदि बाटो तैले। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। स्वर रहेको थियो मुस्कान छेत्री र देवी घरतीको। तपाईलाई पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत कुनै सन्देशहरू पनि दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईँले नै पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। सुशील पन्त लेख्नुहुन्छ, मलाई जवानीको जोस भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, गाउँघरका साथीहरू कुशल, दीपक, सुदीप र मलाई चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सुशीलजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ। सुरज श्रेष्ठ पर्साबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू मलाई सुरज श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सुरजजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। जे जे हुन्छ होस्, खुलेर आयो लौ न जवानीको जोस, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ खुमन अधिकारी र कला पङ्गेनीको। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ जे जे हुन्छ होस्, खुलेर आयो लौ न जवानीको जोस।
नजिकै आऊ कान्छी किन परै टोला कि, पहिलो पहिलो भेटमा लजाएर होला कि। हे नजिकै आऊ कान्छी किन परै टोला कि, पहिलो पहिलो भेटमा लजाएर होला कि। ए जे जे हुन्छ होस्, जे जे हुन्छ होस्, ए जे जे हुन्छ होस्, उर्लेर आयो लौन जवानीको जोस, उर्लेर आयो लौन जवानीको जोस, उर्लेर आयो लौन जवानीको जोस। ए माया उर्लेर आयो लौन जवानीको जोस, डार्लिङ उर्लेर आयो लौन जवानीको जोस।
जे जे हुन्छ होस्, खुलेर आयो लौन जवानीको जोस, यस्तै यस्तै कुराकानी हुँदै थियो। निकै मिठो लोकदोहोरी भाका रहेको थियो, स्वर रहेको थियो खुमन अधिकारी र कला पङ्गेनीको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। तपाईलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल गरी पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र यतिन्जेलसम्म मलाई प्राविधिक रूपमा साथ दिने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको आजको बसाइबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।